म चाहिँ नवीन नेउपाने, यो काेरिया प्राविधिक शिक्षालयको चाहिँ यो ल्याबको चाहिँ प्रशिक्षक। यहाँ मैले विद्यार्थीहरूलाई ल्याबमा जति पनि हाम्रो प्र्याक्टिकल विषयहरू हुन्छ त्यो विषयहरू विद्यार्थीहरूलाई चाहिँ पढाउने काम गर्छु है। अहिले यहाँ हजुरहरूको अगाडि हामीसँग एउटा सिमुलेटर, इन्जिन सिमुलेटर मेसिन छ, जसमा विद्यार्थी प्लस बाहिरबाट जो पनि भिजिट गर्न आउनुहुन्छ र जसलाई इन्जिनको बारेमा त्यसको काम गर्ने प्रक्रियाहरू हेर्न चाहनुहुन्छ भने उहाँहरूलाई देखि लिएर विद्यार्थीहरूको लागि चाहिँ यो मेसिन चाहिँ यहाँ जडान छ। यो चाहिँ अहिले विद्युतीय माध्यमबाट चल्छ। यो यसमा चाहिँ हजुरले के के देख्न सक्नुहुन्छ, गाडीको इन्जिन के कसरी चल्छ भनेर तपाईँको आधी भाग नै काटेर यसमा देखाइएको छ। यहाँ सेल्फ मोटरदेखि लिएर एसी कम्प्रेसरदेखि लिएर भित्रको यो पिस्टनहरू इन्जिन स्टार्ट हुँदा चाहिँ कस्तो अवस्थामा चल्छ, के के चल्छ भन्ने कुरा चाहिँ यहाँ हजुरहरूले मजाले लाइभ देख्न सक्नुहुन्छ है। एकचोटि म यसलाई चलाएर देखाउँछु हजुरहरूलाई। यसमा जति पनि मुभमेन्टहरू हुन्छ सबै यहाँ देख्नुहुन्छ। यो पिस्टनहरू कसरी काम गरिरहेछ। यो पेट्रोल गाडी इन्जिन हो, यो चाहिँ पेट्रोलको माध्यमबाट चल्छ, तर यसलाई चाहिँ अहिले हामीले यो इलेक्ट्रोनिक मोटरबाट चाहिँ चलाएका छौँ। यही कुरा चाहिँ हामीले लाइभ हेर्नलाई त्यहाँ हाम्रो सिमुलेटर पनि छ, म अहिले त्यो पनि देखाउँछु हजुरहरूलाई। यो सँगसँगै हाम्रो विद्यार्थीहरूलाई चाहिँ अटोमेटिक ट्रान्समिसन गियर, जुन नेपालमा जति पनि अटोमेटिक ट्रान्समिसन गियरहरू आइरहेको हुन्छ त्यसको भित्री प्रक्रियाहरू, भित्री यो यसको चल्ने कसरी चल्छ, यसको भित्री बनावटीहरूको लागि चाहिँ यसलाई पनि आधी भागमा काटेर विद्यार्थीहरू डिस्प्ले गर्न या बाहिर भिजिट गर्न आउने सरहरूको लागि यो डिस्प्ले चाहिँ आधी गरेर राखिएको छ। यसमा भित्र कस्ता कस्ता मेसिनहरू लगाएको छ त्यो चाहिँ देख्न सकिन्छ यसमा। अनि साथै हामीसँग सबभन्दा विद्यार्थीहरूलाई एकदम महत्त्वपूर्ण चिज ल्याबमा एकदम चाहिने कुरा चाहिँ हामीसँग यो भेहिकल डायग्नोसिस गाडी छ होइन। यसमा चाहिँ यो गाडी चल्ने अवस्थामा छ, यो कोरियादेखि आएको गाडी हो। यो गाडी मजाले बाटोमा चल्छ, बेला बेलामा हामी यो चलाउँछौँ, यसलाई टेस्ट पनि गर्छौँ होइन। मेन यसमा के छ हजुरको के जडान छ भने यसमा इन्जिनमा आउने फल्टहरू चाहिँ हामी आफैले क्रिएट गर्न सक्छौँ र आफै बनाउन सक्छौँ। यसमा विद्यार्थीहरूले आफै गाडी बिगारेर फेरि आफै बनाउने चाहिँ यसमा सुविधा दिएको छ, जसमा चाहिँ विद्यार्थीहरूले कुन समस्या आयो भने के कुरा बनाउनु पर्छ, के कुरा हेर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ मजाले लाइभ टेस्ट गर्न पाउनुहुन्छ। यो चाहिँ चल्ने अवस्थामा पेट्रोल इन्जिन गाडी, V8 गाडी हो यो। एकदम यो चाहिँ यहाँको हाम्रो मेन विद्यार्थीहरूलाई नै फोकस भनेर बाहिरदेखि आएको गाडी छ। यसलाई राम्रोसँग हेर्नुभयो भने यसको आधी भाग चाहिँ ट्रान्सप्यारेन्ट छ, यो भाग काटिएको छ, यहाँभित्र कस्ता कस्ता उपकरणहरू हुन्छ, मेसिनहरू जडान गरिएको छ, यहाँ मजाले बाहिरबाट देख्न सकिन्छ हाम्रो नखोलिकन गाडी। हजुर एकदम ट्रेनिङको लागि विद्यार्थीहरूको लागि सजिलो होस्, सबै कुरा भिजुअल होस् भनेर चाहिँ लिएर आइएको गाडी हो। त्यसपछि अहिले चाहिँ हाम्रो वर्कसप क्लास चलिरहेकै छ, विद्यार्थीहरूको क्लास भइरहेछ। उहाँहरू चाहिँ 3 इयर्स डिप्लोमा विद्यार्थीहरू हो, उहाँहरू चाहिँ अटोमोबाइल इन्जिनियरिङ 3 इयर्सको चाहिँ विद्यार्थीहरू हुनुहुन्छ। अहिले चाहिँ उहाँहरूको इन्जिन एसेम्बल डिसेम्बलको काम भइरहेछ, डिजेल इन्जिनहरू उहाँहरूले फुल फिटिङको काम गरिराख्नु भएको छ। त्यसको बिचमा चाहिँ अहिले जति पनि हाम्रो विद्यार्थीहरूले गरिराख्नु भएको छ, भल्भ ल्यापिङ गर्दै हुनुहुन्छ। इन्जिनको चाहिँ भल्भ ल्यापिङ भन्ने पोर्सन पार्ट चाहिँ उहाँहरूले अहिले पर्फर्म गरिराख्नु भएको छ। जति पनि विद्यार्थी हुनुहुन्छ उहाँहरू हाम्रो 3 इयर्स डिप्लोमाको अटोमोबाइलको स्टुडेन्टहरू हुनुहुन्छ। उहाँहरू सबैले अहिले सबैजनाले डिजेल इन्जिन एसेम्बल डिसेम्बल गरिराख्नु भएको छ। थ्योरीमा पढेका कुराहरू उहाँहरूले
अल्टरनेटरको आउटपुटहरू चेक गर्ने मेसिन हो भने यो चाहिँ गाडीको एसीको हावा ब्लोअर युनिट भन्छ, त्यो कुराहरूलाई चेक गर्ने मेसिन हो। विद्यार्थीहरूले यसमा मजाले वायरिङहरू सिक्न पाउनुहुन्छ। अनि त्यहाँ थप हाम्रो त्यो बोर्ड देख्दै हुनुहुन्छ दुईवटा, त्यो चाहिँ हाम्रो गाडीमा जति पनि इलेक्ट्रोनिक कम्पोनेन्ट हुन्छ त्यो कम्पोनेन्टहरू सबैलाई निकालेर त्यहाँ लगाएको छ। त्यो सिमुलेटर चाहिँ चल्ने अवस्थामा छ। यसमा ब्याट्री दिइसकेपछि यो स्टार्ट गरिसकेपछि कहाँ कहाँ कुन कुन सेन्सरमा कति भोल्टेज गइरहेको हुन्छ, कुन कुन सेन्सरले कस्तो कस्तो अवस्थामा काम गरिरहेको हुन्छ, त्यो कुरा सबै त्यहाँ मजाले डायग्नोसिस गरेर लाइभ हेर्न पाउनुहुन्छ। विद्यार्थीहरूलाई चाहिँ त्यो कुराहरू सबै त्यहाँ पेपरमा थ्योरीमा भन्न गाह्रो हुँदा यो प्र्याक्टिकली देखायो भने चाहिँ उहाँहरूले सबै कुरा लाइभ टेस्ट गर्न पाउनुहुन्छ। त्यसको लागि मल्टिमिटर, भोल्टमिटरदेखि लिएर सेन्सर जति पनि ओबिडी स्क्यानरहरू लगाएर विद्यार्थीहरूले हेर्न पाउनुहुन्छ। त्यसमा।
दिन्छ बाहिर मार्केटमा गइसकेपछि। अनि हामीसँग अझ एउटा यो पेट्रोल सिमुलेटर इन्जिन छ।
यसमा चाहिँ हाम्रो के हुन्छ, तपाईँको पेट्रोल इन्जिन यो चल्ने अवस्थाको इन्जिन हो। यसमा ब्याट्री जडान गरिसकेपछि यो पनि स्टार्ट हुन्छ इन्जिन। यो इन्जिन स्टार्ट गरेर फेरि यहाँ हामीले चाहिँ फल्ट निकालेर विद्यार्थीहरूले मजाले फल्ट क्रिएट गर्न सक्छन्, भनेको गाडीमा आफै समस्या बनाउन सक्छन्। यहाँ फल्ट कोड जेनेरेट।